ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनाद अस्मदाचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परं परां वन्दे गुरुं परं परां। अखण्डानन्दबोधाय शिष्य सन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्री गुरवे नमः। यो बिहिबार, यो गुरुबार, आज ऋषि पञ्चमी महाव्रतको पुनित पावनी समय, आज बिरुडा पञ्चमीका नामले पनि चिनिन्छ। यो पुनित पावनी आनन्ददायी समयमा सबै सबैको शुभ मङ्गलै मङ्गल र कल्याणै कल्याणको कामना व्यक्त गर्दछु। आज प्रातःकालमा उठेर दन्तधावन अथवा दत्युन गर्ने, दत्युन लगाउने, आज 365 दत्युनहरू लगाउने, त्यसपछि गएर सप्त मृतिकाले शरीरमा नुहाउने अनि आनन्दले शुद्ध वस्त्र पहिरिएर मध्याह्नको समयमा ऋषि सप्त ऋषिको पूजा गर्दै सप्त ऋषिसहित अरुन्धतीको पूजा गरेर आनन्दका भावले आफ्नो जीवनलाई अघि बढाउने समय हो, आफ्नो भक्तिलाई अघि बढाउने समय हो। यसै गरी ऋग्यजु सामवेदानां स्वरूपेभ्यो नमो नमः, पुराण पुरुषेभ्यो हि देवर्षेभ्यो नमो नमः भनेर चाहिँ पुराणका पनि मालिक, सारा वेदहरूका मालिक, ज्ञानका मालिक ऋषिहरूलाई हामी पूजा गर्दछौँ ताकि हाम्रा मासिक धर्ममा महिना जुन चाहिँ वर्ष दिनभरिमा भएका हाम्रा कायिक, वाचक, मानसिक, सांसर्गिक, ज्ञात अज्ञात समस्त पापहरू पखालिउन् भनेर ऋषि पञ्चमीमा पूजा गर्ने चलन छ। यसरी 365 जुन चाहिँ पटक पाइलै नछोडिकन परिक्रमा गर्ने चलन पनि छ। धेरै एउटा लामो विधि छ। सप्त ऋषिको यो पूजाले वर्षमा एकपटक गरिने अरुन्धती सहितको सप्त ऋषि कश्यपोत्री भारद्वाजो विश्वामित्रोथ गौतम जमदग्नि, यस प्रकारले जमदग्नि वशिष्ठ सप्तैते ऋषय स्मृता। जमदग्नि, वशिष्ठ, त्यसै गरी कश्यप, भारद्वाज, अत्रि, विश्वामित्र अनि गौतम गरिकन यी सातजना चाहिँ सप्त ऋषि र बीचमा अरुन्धतीको पूजा हुन्छ। जुन सात तारा भन्छौँ आकाशमा, उहाँहरूलाई आकाशको सात ताराको रूपमा पनि व्याख्या सप्त ताराहरूको रूपमा पनि व्याख्या गरिएको छ। जे होस्, सप्त ऋषिहरूको पूजा गर्नुका साथै सारा जीवनलाई सुखी तुल्याउन, आयु यस वृद्धिका लागि यो व्रत बस्ने चलन छ। जसले यो व्रत बसेछ भने मात्र जीवनका दुःख दर्दहरू शान्ति भई सुख र आनन्दको अनुभूति मिल्नेछ। यसलाई श्रावणी विधि पनि भनेर बताइन्छ। जसरी पुरुषहरूले श्रावणी यज्ञोपवीत धारण गर्दाखेरि चाहिँ व्रत बस्दछन्, त्यसै गरी तीजको व्रत सँगसँगै चतुर्थी र आज पञ्चमीसम्मको व्रतमा आज पञ्चमीको व्रतको ऋषिहरूको पूजा, ज्ञानको वृद्धि, ज्ञानको अभ्युदय, अन्तरात्माको चेतनाको वृद्धिका लागि यो व्रत बस्ने चलन छ। यस किसिमले व्रत बस्दा सबेरै उठेर नदीमा जाने, नदीमा गएर स्नान गर्ने, दन्त धावन गर्ने, सप्तमृतिकाहरूले शरीरमा अब विशेष गरी दोभानका माटोहरू, त्यसै गरी अश्वशाला, घोडा बाँधेको, गजशाला भनेको हात्तीको भएको स्थानका माटाहरूलाई पनि राखेर आनन्दले शरीरलाई शुद्धिकरण गर्ने परम्परा धेरै पुरानो छ। यसमा औषधीय गुणहरू मिलेको छ। तिल र कल्की मिसेर पनि नुहाउने, तिल र अमलाको धुलो मिसेर पनि नुहाउँदा शरीरका रोगहरू, कीटाणुनाशक औषधीय तत्त्वहरूले जीवनमा सुख फल मिल्ने, दन्तधावन दत्युनले गर्दा दाँत बलियो हुने, दाँतमा भएका नराम्रा दोषहरू रोगहरू शान्ति हुने, दन्त धावन गर्दा घाँटीसम्म पुगेका घाँटीका चाहिँ खटिराहरू कुनै किसिमका रोगहरू पनि शान्ति हुने भएकाले मुख दुर्गन्ध नाशाय, मुखको दुर्गन्धको नाश हुने हैन, यस्ता यस्ता शक्ति भएका विधिहरू हाम्रा पूर्वजहरूले गर्दै ल्याउनु भएको छ। त्यसो हुनाले आज पनि हामी यो ऋषि पञ्चमी व्रतको दिन व्रत बसेर पूजा लाउन नसके पनि नराम्रा भोजनहरूलाई हामीले त्याग्यौँ भने मात्र पनि बिरामी छ, रोगी छ, आतुर छ, अप्ठ्यारोमा परेको छ, समस्यामा परेको छ भनेदेखि उहाँहरूले पनि आफ्नो यसो केही सकेको दानहरू गर्ने हैन, आफ्ना साधनाहरू गर्ने, सकेसम्म व्रत पूजा गर्ने यो विधिहरू चलिआएको छ। हामीलाई आज त्यस्तै उत्तम आनन्दको भाव वर्षियोस् भन्दै अहिलेलाई यो भजन।